कि अमेरिका में, जिसे आज हम सबसे विकसित देश मानते हैं, वहाँ पर जो क्रिश्चियनिटी है वो लगातार कम हो रही है।
हुन्छ, सम्पूर्ण जति पनि यस इमानुएल गोस्पेल सोसाइटी च्यानलसँग जोडिरहनुभएका सबै मेरा दर्शकवृन्दहरूलाई हृदयबाट धन्यवाद साथै जय मसीह भन्न चाहन्छु। र आज तपाईहरुको बीचमा मैले एउटा महत्त्वपूर्ण वा चाखलाग्दो विषयलाई लिएर चाहिँ बातचित गर्नको लागि आएको छु। र विशेष गरी तपाईले अघि थम्बनेलमा देखिसक्नु भएको छ कि साँच्चै एकजना मित्र सुशील ठकुरीज्यू, उहाँले चाहिँ एकदमै भनौँ यो मेरो भिडियोहरूमा वा धेरै कमेन्ट गर्नुभएको छ र साथै एकजना विष्णु तामाङज्यूसँग चाहिँ उहाँहरू दुईजनाको बिचको भनौँ घमासान कमेन्ट लेखालेख भइरहेको छ। र तिनै सन्दर्भमा उहाँले मलाई एउटा भिडियो सेयर गर्नुभएको रहेछ कि साँच्चै नै त्यो भिडियोमा चाहिँ वा इसाईहरू क्रिस्चियनहरू चाहिँ आज कसरी जो पुराना पुराना क्रिस्चियनहरू वा भनौँ जो चाहिँ असली क्रिस्चियन पनि भन्न सकिन्छ है, असली क्रिस्चियनहरू वा चाहिँ क्रिस्चियन भनौँ काउन्ट्रिजका विश्वासीहरू चाहिँ कस्तो प्रकारले आज भनौँ क्रिस्चियन धर्मलाई छोडेर वा जानेको सङ्ख्या कम्ती हुँदैछ, ती कुराहरू चाहिँ उहाँले मलाई त्यो सबै कुरा निकालेको भिडियो मलाई सेयर गर्नुभएको रहेछ। र त्यही सन्दर्भमा मैले त्यही भिडियोको भनौँ त्यो भिडियोलाई तपाईँहरूको बिचमा देखाउँदै र साथै एक दुई कुरा भनौँ त्यो भिडियोको विषयमा बातचित गर्नको लागि म तपाईँहरूको बिचमा आएको छु। त्यसले गर्दा हजुरहरूले अन्तिमसम्म नै स्किप नगरिकन यो भिडियो हेर्नुभयो भने धेरैभन्दा धेरै आशिष पाउनुहुन्छ भनेर म तपाईँलाई भन्न चाहन्छु। त आउनुहोस्, हजुरले त्यो भिडियो क्लिपलाई अलिकति हेर्न सक्नुहुनेछ। त आउनुहोस्, हजुरले त्यो भिडियो क्लिपलाई अलिकति हेर्न सक्नुहुनेछ।
इसमें आप देखेंगे कि जो चर्च जाने वाले लोग हैं वो किस तरह से अमेरिका में घट रहे हैं और इन 60 वर्षों में उनमें कितनी कमी आई है। 1952 की तुलना में अगर आप 2012 देखेंगे तो ये आंकड़ा बहुत ज़्यादा नीचे गिर चुका है। तो एक तरह से आप ये समझ सकते हैं कि क्रिश्चियनिटी को अमेरिकन्स धीरे धीरे छोड़ रहे हैं या उनका रुझान कम हो रहा है। ये दूसरा ग्राफ देखिए, ये 1994 से लेके 2014 तक का है, 20 वर्ष का एक काल का एक ग्राफ है। इसमें दिखाया गया है कि जो चर्च जाने वाले लोग हैं उनमें क्या फ़र्क पड़ रहा है कि अगर 1994 में 62% लोग थे जो चर्च में जाते थे और अब 2014 आते आते वो केवल 53% रह गए हैं। तो एक बार फिर से आपको समझ में आएगा कि अमेरिका में, जिसे आज हम सबसे विकसित देश मानते हैं, वहाँ पर जो क्रिश्चियनिटी है वो लगातार कम हो रही है। लगभग ऐसा ही हाल ब्रिटेन का है, इंग्लैंड का है। वहाँ पर आप देखेंगे तो ये जो मैं आपको सामने ग्राफ दिखा रहा हूँ, इसके अंदर आप नोटिस करें 1983 से लेके 2011 के बीच में, यानी लगभग 30 वर्ष, 28-30 वर्ष का आंकड़ा है ये। सबसे ऊपर वाले काले थ्रेड को देखिए, वो लोग जो कहते हैं हम किसी भी मजहब को नहीं मानते, उनकी संख्या लगातार बढ़ती जा रही है और 1983 में जो केवल 31-32% थी, अब 2009-10 आते आते वो 50% को पार कर चुकी है।
हुन्छ, हजुरहरूले यो भिडियोलाई हेरिहाल्नुभयो कि विशेष गरी आज क्रिस्चियनहरूको पपुलेसन वा क्रिस्चियनहरूको जनसङ्ख्या चाहिँ कस्तो प्रकारले चाहिँ घटेर गइरहेको छ भन्ने कुरा चाहिँ हामीले देख्यौँ। क्रिस्चियनहरूको डाटा होइन, आज जुन चाहिँ क्रिस्चियन काउन्ट्रिज वा क्रिस्चियन राष्ट्र अमेरिकामा वा बेलायतमा पनि आज भनौँ क्रिस्चियनको चाहिँ पपुलेसन घटेर गएको छ। क्रिस्चियनहरू चाहिँ आज साँच्चै अरू अरू धर्ममा वा अदर रिलिजन्समा चाहिँ उनीहरू भनौँ फर्किरहेको कुरा वा क्रिस्चियनहरू चर्च जानेको जनसङ्ख्या कमी भइरहेको डाटालाई चाहिँ आज उहाँहरूले देखाउनु भयो। त्यसर्थ म यो जसले चाहिँ आज यो डाटा देखाउँदै हुनुहुन्छ वा जसले चाहिँ मलाई यो भनौँ भिडियोलाई होइन वा भिडियो लिङ्क सेयर गर्नुभयो, जो चाहिँ सुशील ठकुरीज्यू, उहाँलाई म के सल्लाह दिन चाहन्छु र उहाँलाई मात्रै नभएर जति पनि यो क्रिस्चियन विरोधीहरूलाई वा आफ्नो धर्म बचाउन खोज्नेहरूलाई चाहिँ म के सल्लाह दिन चाहन्छु भनेदेखि हजुरहरू सबैले यसरी व्यर्थमा अर्काको धर्मको त्रुटिहरू होइन भित्रभित्रको कुराहरू तपाईँले अध्ययन गरेर गहिरी गहिरी कुराहरूलाई खोजेर व्यर्थमा समय बर्बाद नगर्नुहोस्। यो व्यर्थमा समय बर्बाद गरिराख्नु भएको छ। बरु त्यसको भनौँ सट्टामा त तपाईँहरूले आफ्नो धर्मलाई राम्रोसँग अध्ययन गर्नुहोस् अनि जसरी क्रिस्चियनहरूले होइन जसरी चाहिँ आज विश्वासीहरूले आफ्नो धर्मलाई प्रचार र प्रसार गर्दछन्, त्यसरी नै तपाईँहरूले पनि आफ्नो धर्मशास्त्र प्रचार प्रसार गर्नुभयो भनेदेखि चाहिँ तपाईँले आफ्नो धर्म बचाउन सक्नुहुन्छ कि भनेर म तपाईँलाई सल्लाह दिन चाहन्छु। तर हुन त तपाईँहरूको शास्त्रले प्रचार प्रसार गर्ने अनुमति त दिएको छैन। श्रीमद् भगवद् गीताको हामी 18 अध्यायको 67 पदमा गएर पढ्छौँ भनेदेखि यो रहस्यमय गीता चाहिँ कुनै पनि कालमा तिमीहरूले न तपरहित, न भक्तिरहित, न सुन्नै नखोज्ने र मलाई दोष दृष्टिले हेर्ने, अर्थात् पापीहरूलाई यो गीता तिमीहरूले सुनाउनु हुँदैन भनेर सिधै के भनेको छ भने गीताले अनुमति दिएको छ। त्यसर्थ आज वेदको ओमकार नै म हुँ श्रीकृष्णले भनेको कारण चाहिँ आज वेदशास्त्रलाई चाहिँ रातो टालामा बाँधेर राखिएको छ। किनभनेदेखि चाहिँ कामी र दमाईले वेद पढ्यो भने मुख बाङ्गिन्छ भनेर डर देखाएको छ। त्यसर्थ आज तपाईँहरूको शास्त्र चाहिँ खोलेर प्रचार गर्नु हुँदैन नभएको कारण चाहिँ आज तपाईँहरू यसरी अरूको धर्मको त्रुटिलाई, अरूको धर्मको कमी कमजोरीलाई निकालेर चाहिँ आफ्नो धर्म बचाउने जुन विचार र भनौँ गर्नुभएको छ, यो विचार चाहिँ व्यर्थ छ। यसले चाहिँ तपाईँहरूको के हुन्छ भनेदेखि लाभ हुँदैन, यसले चाहिँ तपाईँहरूलाई भलो हुँदैन। तर जब तपाईँले आफ्नो पुरानो रीतिरिवाज अर्थात् पुरानो सिद्धान्तलाई चाहिँ तोडेर जब तपाईँहरू आफ्नो शास्त्रलाई प्रचार र प्रसार गर्न थाल्नुभयो र ती शास्त्रभित्र रहेका कुराहरू मानिसले भर परे वा विश्वास लाग्यो, मानिसहरूले त्यो कुरामाथि उनीहरूलाई राम्रो लाग्यो र चाहिँ उनीहरू त्यसभित्र अडिए भने भिन्नै कुरा हो, नत्र त भनेदेखि यसरी अर्काको शास्त्रको कमी कमजोरी निकालेर कहिले पनि आफ्नो धर्म बचाउन सकिँदैन। यो चाहिँ पहिलो म भनौँ सल्लाह तपाईँलाई दिन चाहेको। त्यसले गर्दाखेरि हजुरहरूले सबैभन्दा पहिला चाहिँ आफ्नो धर्मशास्त्रलाई प्रचार र प्रसार गर्नुहोस्। अब दोस्रो नम्बर कुरा, आज क्रिस्चियनको घटौटी दाता अर्थात् क्रिस्चियनहरू चाहिँ अदर रिलिजन्स अर्थात् अरू धर्ममा गइरहेको र चर्च जानेको जनसङ्ख्या कमी भएको कुरा हजुरहरूले देखाउनु भयो भनेदेखि त्यसरी नै मैले पनि आज हिन्दूहरूको चाहिँ कुराहरू पनि म देखाउन सक्छु। जस्तो तपाईँहरूलाई भनौँ त हिन्दूहरूको व्यक्तिहरू पनि, हिन्दूहरू पनि वा त्यसरी चाहिँ भनौँ ठुल्ठुला अरू अरू धर्मावलम्बीका ठुल्ठुला व्यक्तिहरू पनि क्रिस्चियन भइरहेको डाटा हामीसँग छ। तर तपाईँहरूले चाहिँ भनौँ यो भएको डाटा मात्रै देखाउनुहुन्छ, तर प्रमाणसहित जुन चाहिँ व्यक्ति म क्रिस्चियन थिएँ तर आज म हिन्दू भएँ, म क्रिस्चियन थिएँ म आज मुस्लिम भएँ, किनकि क्रिस्चियनमा यो कमी भएको कारणले गर्दाखेरि म आज त्यो धर्म छोडेर आएँ भनेर जीवन गवाही दिँदै गरेको प्रमाण तपाईँहरूलाई दिन निकै साह्रो पर्छ। तर आज म जो चाहिँ हिन्दू शास्त्रभित्र रहेको र हिन्दू शास्त्रलाई अध्ययन गरेका व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरू पनि प्रमाणसहित म तपाईँहरूको बिचमा देखाउन सक्छु। जस्तो यहाँ तपाईँले फोटो देख्दै हुनुहुन्छ, जस्तो विद्वान व्यक्तिहरू, पण्डितहरू होइन, आज धेरै पण्डिताई गर्ने व्यक्तिहरू, जजमान गर्ने व्यक्तिहरू चाहिँ ठुल्ठुला उच्च घरानाका व्यक्तिहरू चाहिँ आज ख्रिस्ट येशूलाई भनौँ ग्रहण गर्ने व्यक्तिहरू यहाँ छन्। जो तपाईँ देख्दै हुनुहुन्छ पण्डित माधव उपाध्याय र जस्तो सीपी शर्मा, जस्तो चाहिँ भनौँ तिमोथी नेउपाने र यस्ता जसका विषय नाम मैले नजानेका व्यक्तिहरूको फोटा तपाईँहरूले देख्दै हुनुहुन्छ। उहाँहरू पनि आफ्नो धर्मशास्त्र सम्पूर्ण जीवन उहाँ धर्मशास्त्रलाई अध्ययन गरेर धेरै साल, 28 साल, 14 साल त्यसरी चाहिँ उहाँहरूले अध्ययन गरेर पण्डित डिग्री हासिल गरेर पनि आज साँच्चै ती शास्त्रहरूले खोजेको उद्धारकर्ता जगतको भनौँ पापमोचन चाहिँ येशू ख्रिस्ट नै हुनुहुँदो रहेछ भनेर थाहा पाएर चिनेर उहाँलाई ग्रहण गरेका छन्। त्यसले गर्दाखेरि आज ती सब कुराहरू हामीहरू भनौँ अमुक यस्तो भयो, अमुक त्यस्तो भयो, अमुक धर्मको व्यक्ति घटे, अमुक धर्मका व्यक्ति बढे भनेर चाहिँ आज हामीले कसैलाई रोकथाम गर्न सक्दैनौँ। किनकि वचनले के भन्छ भनेदेखि भनौँ अर्काको कमी कमजोरी देखाउनुभन्दा पहिला आफ्नो कमी कमजोरीलाई हेर भनेर भनेको छ। वचनले भन्छ, हे मूर्ख हो, आफ्नो आँखाको कसिङ्गार निकाल अनि भाइको आँखाको मुढा देख्नेछस्। परमेश्वरको वचन मत्तीको किताब 7 अध्यायमा लेखेको छ। त्यसले गर्दा आफ्नो आँखाको छेसको पहिला निकाल अनि मात्रै भाइको आँखाको मुढा देख्नेछस्, होइन? त्यसले गर्दाखेरि हामीहरू सबैभन्दा पहिला आफ्नो आँखाको मुढा निकालौँ, होइन, अनि मात्रै हामीहरू भाइको आँखाको छेसको देख्न सक्नेछौँ। त्यसले गर्दाखेरि हामी अर्काको कमी कमजोरी होइन, अर्काको कमी कमजोरी हामीहरू ननिकालौँ। सबैभन्दा पहिला हामीहरू चाहिँ आफ्नो, होइन, सत्यता के हो, आफ्नो सत्य तथ्य के हो, सो हामी बुझौँ र त्यसलाई बुझाउने कोसिस गर्छौँ भनेदेखि मात्रै के हुन्छ भनेदेखि हामीहरू आज भनौँ हामीलाई लाभ हुन्छ। जस्तो महात्मा गान्धीले भन्छन् सत्यमेव जयते, जति झुटो कुरा गर्छौँ नि तर पनि हामीहरू जित हुँदैन, जित चाहिँ सत्यकै हुन्छ। जसले सत्य तरिकाले काम गर्छ त्यो साँच्चै नै एक दिन विजय नै हुन्छ। त्यसले गर्दा सत्य के हो सो जान्नेछौ, सत्यले तिमीहरूलाई स्वतन्त्र पार्नेछ। सत्यले नै मानिसलाई स्वतन्त्र पार्छ, प्रभुको वचनले भन्दछ। त अर्को नम्बर कुरा अब के रह्यो भनेदेखि साँच्चै नै क्रिस्चियनको पपुलेसन कम्ती हुन सक्छ, चर्च जानेको भनौँ सङ्ख्या कमी कमजोरी हुन सक्छ। पहिला जुन तादादमा गएका थिए त्यो डाटामा अहिले नगएको पनि हुनसक्छ। त्यो किनभने परमेश्वरको वचनले पहिले भनेको छ, मत्तीको 24 अध्यायमा के भनेको छ भनेदेखि अन्तिम समयमा धेरै झुट्टा अगमवक्ताहरू खडा हुनेछन्, झुट्टा प्रचारकहरू, झुट्टा ख्राइस्टहरू होइन, र झुट्टा शिक्षकहरू चाहिँ खडा हुनेछ र धेरैजनालाई भ्रममा पार्नेछ र साँच्चै धेरैजनाको विश्वास चाहिँ सेलाएर जानेछ भनेको छ। त्यसर्थ जो चाहिँ अन्तिमसम्म दृढ विश्वासमा रहन्छ त्यसले उद्धार पाउनेछ भनेर परमेश्वरको वचनले भनेको छ। त्यसले गर्दा अन्तिमको समयमा धेरै झुट्टा अगमवक्ताहरू, धेरै झुट्टा प्रचारकहरू, झुट्टा शिक्षकहरू होइन, त्यसरी चाहिँ झुट्टा क्राइस्टहरू चाहिँ आज आएर धेरैजनालाई चाहिँ भ्रम पारेको छ। त्यो चाहिँ मतलब दुष्ट आत्माले चाहिँ आज मानिसको आत्मामा चाहिँ आएर उसले एउटा भ्रमको खेती छरेको छ। त्यसले गर्दाखेरि आज त्यसर्थ आज मानिसको भित्र हृदयमा चाहिँ त्यो अन्धकारको शक्तिले काम गरेको कारण चाहिँ मानिस आज चर्च सङ्गति नजाने, संसारकै कुरामा रमहाट गर्ने, संसारकै अरू अरू आफ्नै कुरामा व्यस्तता भएर चाहिँ आज धेरैजनाको गिर्जा जाने जनसङ्ख्या कम्ती भइरहेको छ। त्यो सबै देख्दा हामी के बुझ्न सक्छौँ भनेदेखि चाहिँ परमेश्वरको दिन अर्थात् अन्तिमको घडी नजिक छ। जब ती सबै कुरा तिमीहरूले देख्दै गर्छौ त्यतिखेर चाहिँ ख्रिस्ट चाहिँ वा म चाहिँ ढोकैमा छु भनेर जान भनेर परमेश्वरको वचनले भनेको छ। त्यसले गर्दाखेरि अब आजको यो गतिविधि, आजको जुन यो परिस्थिति घट्दै गर्दा चाहिँ हामी के देख्छौँ भनेदेखि ख्रिस्ट चाहिँ अब ढोकैमा हुनुहुन्छ भनेर हामीहरू जान्दछौँ। त्यसले गर्दाखेरि अब के भनेको छ भनेदेखि स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन एउटा बिन्दु जति पनि बित्ने छैन, होइन? त्यसले गर्दाखेरि आज परमेश्वरको वचन पुरा हुँदै गइरहेको छ। किनकि साँच्चै नै अब संसार अन्त हुन्छ, यो चाहिँ केवल बाइबलले मात्रै भनेको छैन, आज वेदशास्त्रले र साथै अहिलेका मोडर्न साइन्स अर्थात् वैज्ञानिकहरूले पनि यो कुरा भन्ने गर्दछ। किनकि संसार सकिएर जान्छ तर त्यो समय नजिक छ। त्यसले गर्दाखेरि आज धेरैजनाको हृदयमा शैतानले काम गरेको कारण चाहिँ आज धेरैजनालाई चाहिँ भनौँ प्रेम सेलाएर गएको छ। तर अन्तिमसम्म दृढ विश्वास रहनेले उद्धार पाउनेछ भनेर मत्तीको 24 अध्यायमा लेखेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि साँच्चै नै अबको समय चाहिँ चारैपट्टि होइन विभिन्न प्रकारका चाहिँ त्रुटिहरू निकालेर शैतानले मानिसलाई भनौँ भ्रमाउने कोसिस गरेको हुन्छ। तर पनि जो दृढ भरोसामा रहन्छ त्यो व्यक्तिले उद्धार पाउँछ भनेर म भन्न चाहन्छु। हुन्छ, आजको वचनमा प्रभुले हामीलाई नयाँ गरी आशिष गर्नुभएको होस्। आमेन।